Hello, it's me Amrit Bhatta, your English teacher. Welcome to my channel, Enjoy English with Amrit. आज भने विद्यार्थी भाइ बहिनीहरू, म कक्षा 10 को निकै सुन्दर कविता इफ, यदि, कविताको शीर्षक हाम्रो यदि भन्ने छ, इफ भन्ने कविताको बारेमा डिटेल चर्चा गर्नेछु। यो कवितालाई डिटेलमा एनालिसिस गर्नुभन्दा पहिले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यू, इष्टमित्रहरू र देश विदेश रहनुभएका मेरा सम्पूर्ण पूर्व विद्यार्थी भाइ बहिनीहरूलाई कृपया यो मेरो भिडियो चाहिँ नि लाइक, सेयर, सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र मैले विशेष गरेर तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने नै मैले राखेका फ्रुटफुल भिडियोहरू चाहिँ नि तपाईँका आफन्तीजन कहाँ जानेछन्, तपाईँ कहाँ चाहिँ आउनेछन् र तपाईँले परीक्षामा बेस्ट मार्क्स सेक्युर गर्नुहुनेछ। अब भने म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको हाम्रो कविताको शीर्षक छ इफ, र यसलाई लेखेका हुन् एकदमै प्रसिद्ध कवि, अङ्ग्रेजी साहित्यका एकदमै प्रसिद्ध कवि रुडयार्ड किपलिङले। रुडयार्ड किपलिङले यो इफ भन्ने यो कवितामा विशेष गरेर हामी मानव जातिहरू यदि आफ्नो लक्ष्य प्राप्त गर्न चाहन्छौँ है, विश्वमा, आफ्नो देशमा, समाजमा, विश्वमा हामी है नाम दाम होइन प्रतिष्ठा कमाउन चाहन्छौँ र आफ्नो लक्ष्यलाई हामी मिट गर्न चाहन्छौँ भने के के कुरा गर्नुपर्छ त? हामीमा डिटर्मिनेसन हुनुपर्छ, डिभोसन हुनुपर्छ, समर्पण हुनुपर्छ, हो, धैर्यता, हामी कहाँ धैर्यता हुनुपर्छ। यदि हामी कहाँ धैर्यता भयो, सङ्घर्षलाई हामी लगातार कन्टिन्युटी होइन, स्ट्रङ will power भयो भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरा यहाँ देखाउन खोजेको छ। अझ डिटेलमा हामी महान व्यक्ति बन्नको लागि होइन, समाजमा, देशकै, विश्वको एउटा महान व्यक्ति बन्नको लागि, आफ्नो लक्ष्य प्राप्त गर्नको लागि मान्छेमा के कुरा हुनुपर्दछ त भन्ने कुरालाई तपाईँको रुडयार्ड किपलिङले चाहिँ नि यहाँ चाहिँ नि आफ्नो कविता मार्फत सन्देश दिन खोजेका छन्। त्यसो भए हामी जाउँ, हामी महान बन्नको लागि, हाम्रो लक्ष्य प्राप्त गर्नको लागि के के कुराहरू आवश्यक पर्दछ त प्लिज। खास गरी उनले चाहिँ आफ्नो छोरालाई चाहिँ सम्झाइराखेका छन्, तर छोरा मार्फत चाहिँ उनले चाहिँ नि सम्पूर्ण चाहिँ यङ्स्टरहरूलाई है, युवा युवतीहरूलाई चाहिँ जीवनमा what to do and what not to do so that the success is possible to achieve है, सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई आफ्नो छोरा मार्फत चाहिँ नि सम्पूर्ण युवा युवतीलाई सम्झाउन खोजेका छन्। त्यसो भए यो प्रेरणादायी इन्सपाइरेसन पोइमलाई चाहिँ हामी सुरु गरौँ त। If you can keep your head when all about you are losing theirs and blaming it on you. हेर्नुहोस् है, if you can keep your head भन्नाले संसारले तपाईँलाई लुजिङ है, हराउन लाग्दै गर्दाखेरि, हराउन खोज्दै गर्दाखेरि, ब्लेमिङ भनेको के? दोष। संसारले, सारा समाजले, सारा व्यक्तिले तपाईँलाई दोष लगाउँदै गर्दाखेरि, तपाईँले हराउन खोज्दै गर्दाखेरि पनि तपाईँले आफ्नो टाउकोलाई के गर्नुपर्छ? माथि राख्नुपर्छ। You must make your head high होइन, तपाईँले चाहिँ आफ्नो टाउकोलाई सधैँ शिर ठाडो बनाइराख्नुपर्छ। मान्छेहरूको अगाडि तपाईँले कहिले पनि शिर झुकाउनु हुँदैन। यद्यपि सबै मान्छेहरूले तपाईँलाई हराउनको लागि टिकिढम गरेको हुनसक्छ, कुटनीतिहरू गरिराखेको हुनसक्छ, सम्पूर्ण मान्छेले यो मान्छे नै असत्य हो भनेर तपाईँले भएका नभएका दोषहरू चाहिँ लगाउने प्रयास गरिरहेका हुन सक्छन्। त्यसको पछाडि तपाईँ नदौडिनुहोस् है। तपाईँ यदि सत्य बाटोमा हुनुहुन्छ भने नै आफूले जे गरिराखेको छ, what people say, neglect that, मान्छेहरूले के भन्छन् त्यो कुरालाई तपाईँ व्यवस्था गर्नुहोस् र आफूले आफ्नो जुन लक्ष्य छ त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। जतिसुकै मान्छेले तपाईँलाई हराउन खोजे पनि तपाईँ आफ्नो शिर डाउन नगर्नुहोस्, कहिले हरेस नखानुहोस् है। दृढ मतलब चाहिँ विश्वासका साथ, आत्मविश्वासका साथ तपाईँले आफ्नो शिर ठाडो बनाएर हिँडिराख्नुहोस्। यसो गर्नुभयो भने तपाईँहरू आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्छ। If you can trust yourself है, आफूलाई विश्वास, ट्रस्ट भनेको विश्वास मान्नु, your self आफूलाई, when all man doubt you. हेर्नुहोस् त, सारा संसारले, सबै मान्छेले तपाईँलाई शङ्का गर्दै गर्दाखेरि, तपाईँको कुरा काट्दै गर्दाखेरि पनि तपाईँले आफूलाई विश्वास मान्नुपर्छ। Trust yourself. You must have the characteristics to specially trust yourself. किनभने तपाईँ स्वयंले आफूले के गरिरहेको छु है, मैले के गर्दैछु भन्ने कुरा तपाईँले स्वयंले गरेको कुरा आफूलाई विश्वास भएन भने कसरी तपाईँले लक्ष्य प्राप्त गर्नुहुन्छ?
त्यसैले सारा संसारले दोष लाउन सक्छ, सारा संसारले दोष लगायो भन्दैमा त्यो कुरा तपाईँको गलत छ भन्ने कुरा होइन। तपाईँले मैले गरिराखेको काम एकदम ट्रु छ, सत्य छ है त, म एक दिन यो साबित गरेर छोड्छु भन्ने खालको तपाईँमा त्यो प्रकारको इगो हुन जरुरी छ। मान्छेहरूले जतिसुकै मतलब चाहिँ नि शङ्का गरे पनि तपाईँले आफूलाई चाहिँ शङ्का नगर्नुहोस्, तपाईँले आफूलाई विश्वास गर्नुहोस्। And whatever dream you have, try your best to achieve that. जे सपना छ त्यसलाई चाहिँ तपाईँको पुरा गर्ने प्रयास गर्नुहोस्। बट मेक अलाउन्स है, अलाउन्सेस भनेको यहाँ चाहिँ तपाईँको स्वीकार्य, एक्सेप्टेन्स भनेको स्वीकार्य, फर their doubting to. र अर्को कुरा हेर्नुहोस् है, मान्छेहरूले तपाईँलाई विभिन्न दोष लगाउँदै गर्दा, मान्छेहरूले तपाईँलाई चाहिँ के भन्छ ब्लेम है त, शङ्का गर्दै गर्दाखेरि, डाउटिङ शङ्का गर्दै गर्दा त्यसलाई तपाईँले स्वीकार गर्नुहोस् हो, प्रतिक्रिया नदिनुहोस् है। तपाईँको आफ्नो काममा चाहिँ कन्टिन्यू अगाडि बढ्नुहोस्। मान्छेहरूले कसरी तपाईँले शङ्का गरिरहेछ है, कसरी झुट्टा ब्लेमिङ चाहिँ लगाइराखेको छ, त्यो कुरा तपाईँ छोड्नुहोस् है, किनकि it is the waste of time. तपाईँ अरूको शङ्कामाथि प्रत्येकको चिरफार गर्दै जाने, तपाईँ उग्रता अगाडि जानुभयो भने तपाईँको चाहिँ यसले चाहिँ तपाईँको अवरोध सिर्जना गर्छ। किनभने हाम्रो विचारहरू है भनेको तपाईँको चाहिने के भन्छ नदी जस्तै सलल बगिराख्नुपर्छ, हाम्रा क्रियाकलापहरू कन्टिन्युली चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। के भने भनेर तपाईँले चाहिँ नि आफूलाई नै विश्वास नगरेर है तपाईँ त्यसको प्रतिक्रिया गर्न थाल्नुभयो भने this is not good. तपाईँले शङ्का गर्नलाई गर्न दिनुहोस्, त्यसलाई चाहिँ तपाईँले पचाउनुहोस्, त्यसको प्रतिक्रिया नदिनुहोस्। If you can wait and not be tired by waiting है, हेर्नुहोस् त, तपाईँ चाहिँ के भन्छ पर्खिनुहोस्। तपाईँले जे काम गरिराख्नु भएको छ है त्यसको धैर्य धारण गरेर त्यसलाई पर्खनुहोस्, एक दिन तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। तपाईँ चाहिँ तपाईँमा धैर्यता भएन, आज काम गर्यो भोलि नै त्यसको चाहिँ फाइदा लिन थाल्नुभयो, मैले गरेको काम ठिक होइन कि उपलब्धि भएन भनेर तपाईँ आत्तिन थाल्नुभयो भने you will not achieve your goal, तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुने छैन। Or being lied about है, don't deal lies है। अब तपाईँ ठगेको हुन सक्नुहुन्छ, तपाईँलाई चाहिँ अरू मान्छेले झुट बोलेका हुन सक्छन्, don't deal in lies, तर त्यो झुटो कुरामा तपाईँले सम्झौता नगर्नुहोस् है। मान्छेले तपाईँलाई ठग है, तपाईँको चाहिँ यो के भन्छ यो त्यो भनेर तपाईँको चाहिँ विभिन्न कुरामा तपाईँको चाहिँ के भन्छ उनीहरूले ठग्न सक्छन् है, झुटो कुरामा तपाईँले फसाउने चेष्टा गर्न सक्छन्, तर त्यस्तो झुटो कुरामा तपाईँ कहिले पनि चाहिँ सम्झौता नगर्नुहोस्। किनकि एकचोटि तपाईँले झुटो कुरामा सम्झौता गर्नुभयो, तपाईँले कमाएको नाम दाम होइन सबै कुराहरू पृष्ठि सबै कुराहरू है गुम्छ। Or being hated, don't give away to hating. अब हेर्नुहोस् है, तपाईँ हेटेड भनेको, तपाईँ बिङ हेटेड भनेको तपाईँ घृणित हुन सक्नुहुन्छ। मान्छेहरूले तपाईँलाई चाहिँ के भन्छ घृणा गरेका हुन सक्छन्, तर घृणा गर्न दिनुहोस् है, घृणा गर्ने मान्छेले तपाईँको चाहिँ घृणा गर्न दिनुहोस्। And eight, don't look too good or talk too wise. अब अर्को कुरा हेर्नुहोस्, तपाईँले समाजमा आफूलाई असाध्यै राम्रो व्यक्तिको रूपमा पनि प्रस्तुत नगर्नुहोस्, अनि आफू असाध्यै विद्वान भएको कुरा पनि तपाईँले चाहिँ है भएको जस्तो अभिव्यक्ति पनि नदिनुहोस् है। तपाईँ आफूलाई साह्रै विद्वान चाहिँ ठान्नुभयो अथवा सम्पूर्ण मान्छेको अगाडि स्मार्ट हुन थाल्नुभयो भने है सम्पूर्ण मान्छेहरू तपाईँको खोइरो खन्न थाल्छ, तपाईँको ब्याकबाइटिङ गर्न थाल्छ। त्यसैले सिम्पल है, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि है महात्मा गान्धीले, सादा जीवन उच्च विचार है। तपाईँ चाहिँ सिम्पल जीवन चाहिँ बिताउनुहोस्। If you can dream and not make dreams your master. हेर्नुहोस् है, तपाईँ यदि आफ्नो लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ भने you can dream, तपाईँले सपना देख्न सक्नुहुन्छ, किनकि सपना बिना है हामीले कुनै पनि लक्ष्य प्राप्त गर्न सक्दैनौँ। तर एउटा ध्यान दिनुपर्ने कुरा के भने not make dreams your master, तर त्यो सपनालाई आफ्नो मालिक बनाउने होइन। ती सपनालाई तपाईँले प्रधान ठान्नुभयो भने, सपनाले तपाईँलाई थिच्यो भने तपाईँ कहिले पनि उक्सन सक्नुहुन्न। सपना आवश्यकता अनुसारको सपना चाहिँ तपाईँले बुन्नुहोस् है, त्यो सपना तपाईँको आवश्यकता अनुसार फेरबदल हुनसक्छ। एउटै सपनालाई तपाईँको मास्टर अथवा मुख्य विषयवस्तु बनाउनु भयो भने लक्ष्य प्राप्ति नहुन सक्छ। If you can think and not make thoughts your aim. हेर्नुहोस् त, तपाईँ सोच्न सक्नुहुन्छ कि what to do and what not to do है in a particular task on which you are involving. तपाईँ जुन कार्यमा तपाईँ चाहिँ संलग्न हुनुहुन्छ त्यो बारेमा के गर्ने के नगर्ने, के गर्दा बेस्ट हुन्छ के नगर्दा मतलब चाहिँ नि है हानिबाट बच्न सकिन्छ, यो कुरा तपाईँले राम्रोसँग सोच्नुहोस्। तर not make thoughts your aim, तर त्यो उद्देश्यलाई तपाईँको के त्यो विचारलाई तपाईँको उद्देश्यको रूपमा चाहिँ नलैजानुहोस्।
त्यही नै सत्य हो भनेर त्यहीलाई नै तपाईँको मास्टर मेन चाहिँ प्रमुख चाहिँ नबनाउनुहोस्। कोही किनभने विचारहरू समय अनुसार परिवर्तन हुन्छ, विचारहरू समय अनुसार परिष्कृत हुनुपर्ने हुनसक्छ। तपाईँ सोच्नुहोस् है, on the basis of the situation what type of concept are suitable and universally acceptable, होइन? त्यसलाई परिमार्जन गर्दै लैजाने, सुधार गर्दै लैजाने, अनि सिक्दै जाने, त्यसलाई चाहिँ अप्लाई गर्दै जाने, जसले गर्दाखेरि हामी सफलता प्राप्त गर्न सक्छौँ। If you can meet with triumph, triumph भनेको विजय, एन्ड the disaster है त, विपत्ति। हेर्नुहोस्, तपाईँको जीवनमा हेर्नुहोस्, तपाईँले थुप्रै कुरामा विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा तपाईँको डिजास्टर भनेको आपत्ति है, आपत्ति चाहिँ तपाईँको आउन सक्छ। मान्छेको जीवनमा चाहिँ कहिलेकाहीँ थुप्रै विजयहरू अथवा सफलताहरू हात हुन्छ भने कहिलेकाहीँ तपाईँको विपत्तिहरू अथवा असफलता चाहिँ आउने गर्छ, स्वाभाविक हो। मान्छेको जीवनमा जहिले पनि सफलता मात्र पनि आउँदैन, जीवनभर तपाईँको असफलता मात्र हुँदैन, कहिलेकाहीँ सफलता हुन्छ, कहिलेकाहीँ असफलता हुन्छ। एन्ड the treat है, व्यवहार गर्नुहोस् those to impostor है, इम्पोस्टर भनेको विपरीत कुराहरू अथवा धोकेबाजहरू होइन भन्छ यसलाई, विपरीत कुराहरू। विपरीत कुरा भनेको जस्ट the same है, विपरीत कुरा भनेको कसलाई भन्न खोज्या भन्दा तपाईँको ट्रिम्फ सफलता विजय है, अनि डिजास्टर भनेको असफलता अथवा विपत्ति। यिनी दुईटा जो अपोजिट कुराहरू छन्, यो अपोजिट कुराहरू छन्, यसलाई तपाईँको सेम है बराबर रूपमा ल्याउनुहोस्। भन्नाले तपाईँले जीवनमा सफलता प्राप्त गर्नुभयो, विजय प्राप्त गर्नुभयो, ट्रिम्फ आयो भने पनि तपाईँ नमात्तिनुहोस्, सिम्पल है। तपाईँको जीवनमा चाहिँ तपाईँको तडक भडक त आउनु हुँदैन है, तपाईँको जीवन जहिले पनि एकनास गर्नुपर्छ। अनि डिजास्टर तपाईँलाई आपत्ति भयो, विपत्ति आयो भने त्यो विपत्तिमा पनि तपाईँ आत्तिनु भएन भन्छ नि, सुखमा नमात्तिने दुःखमा नआत्तिने भन्छ। यदि तपाईँ साँच्चै महान व्यक्ति हुनुहुन्छ भने तपाईँ सुखमा मात्तिने पनि होइन, दुःखमा आत्तिने पनि होइन, किनकि मान्छेको जीवनमा धेरै दुःखहरू आउँछ है त, धेरै सुखहरू आउँछन्। सुख दुःख नै जीवनको बाटो हो, यसलाई हामी सहज ढङ्गले लिनुपर्छ। तपाईँ विजय हुनुभयो, सफलता भयो भन्दैमा तपाईँ चाहिँ एकदमै है आफूलाई चाहिँ प्राउड फिल गर्ने, तपाईँ निकै मात्तिने, अनि दुःख पऱ्यो कि तपाईँ आत्तिन थाल्नुभयो भने त्यस्तो मान्छेले जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन। अल the same, तपाईँसँग मतलब चाहिँ सफलता होला, तपाईँसँग असफलता होला, तपाईँ जीवनलाई एकता एकनाससँग अगाडि बढाउनुहोस्। If you can bear to hear the truth you have spoken, to state भनेको बटारिएको, बङ्गाएको, the नेब्स भनेको खराब मान्छेहरू, टु मेक ट्र्याप है तपाईँलाई फसाउनुको लागि फर फुल्स। हेर्नुहोस् त, संसारमा तपाईँ हिँड्दै गर्दा तपाईँले बोलेको कुराहरू सत्य हुनसक्छ के है, तपाईँले बोलेको कुरा सत्य हुनसक्छ, तर त्यो सत्य कुरालाई नेब्जहरूले, तपाईँको ब्याड पिपलहरू के गर्छ, ट्विस्ट गर्छ, बटार्छ, बङ्ग्याउँछ। के गर्नको लागि? तपाईँलाई फुल्स, फुल्स भनेको मूर्ख है, मूर्ख बनाएर तपाईँलाई ट्र्याप, घेराबन्दी पार्नको लागि त्यो सत्य कुरालाई तपाईँको असत्य कुरामा चाहिँ उनीहरूले परिवर्तन गर्ने गर्दछन् हो। So don't run after that, त्यसको पछि तपाईँ नलाग्नु सके। Or watch the things you gave your life to broken and the stoop है भनेको झुक्नु, and build up them with worn out भनेको पुराना, टुल्स भनेको के, सामग्री। अब हेर्नुहोस् एउटा कुरा, तपाईँले आफ्नो जीवनमा गरेका क्रियाकलापलाई वाच गर्नुहोस् कि, हेर्नुहोस्, watch the things you gave your life to. जीवनमा चाहिँ हामीले के काम गर्यौँ त, कति काम गर्यौँ, त्यो कामलाई तपाईँले राम्रोसँग व्याख्या गर्नु, विश्लेषण गर्नुहोस्। ब्रोकन बिग्रिएको भने हामीले जीवनमा हामीले गरेका कामहरू, हामीले लिएका कन्सेप्टहरू सधैँभरि ठिक हुन्छ भन्ने पनि होइन। कहिलेकाहीँ हामीले गलत काम गरिराखेको हुन सक्छौँ, त्यसलाई चाहिँ हामी के गर्नु पऱ्यो भने स्टुप, हामी झुक्नु पऱ्यो, बिल्ड अप डेम, त्यसलाई बनाउनु पऱ्यो विथ वर्न आउट टुल्स भनेको पुराना साधनहरू प्रयोग गरेर है हामीले त्यसलाई मर्मत गर्नु पऱ्यो। भन्नुको मतलब यदि हामीले गरेको कन्सेप्ट चाहिँ विचार होइन कामहरू तपाईँको गलत हुन आयो भने त्यसलाई हामी जिद्दी नगरौँ है, किनभने मान्छेको जीवनमा चाहिँ नि जानी नजानी गल्ती हुन्छ। आफूसँग भएका गल्तीहरूलाई, कमी कमजोरीलाई हामीले सच्याउनुपर्छ, त्यसलाई स्वीकार गर्न सक्नुपर्छ, त्यसलाई महसुस गर्न सक्नुपर्छ, तब मात्र हामी महान व्यक्ति हुन सक्छौँ। If you can make one heap of all your winnings है, हिप भनेको थुप्रो होइन, विनिङ भनेको तपाईँको सफलता, विजयको, एन्ड the risk भनेको है तपाईँले खतरा, it on turn off है, पिच एन्ड टस भनेको जोखिम खेल। हेर्नुहोस् त, भन्नाले तपाईँले यदि चाहिँ नि है विनिङ भनेको सफलता, विजयको चाहिँ तपाईँको थुप्रो तपाईँले प्राप्त गर्न चाहनुहुन्छ, अथवा जीवनमा तपाईँले आफूले गरेका कामहरूलाई तपाईँले कामहरूमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने एउटा निकै महत्त्वपूर्ण कुरा पिच एन्ड the toss भनेको जोखिम खेल, अथवा तपाईँले जोखिम तपाईँको वहन गर्नै पर्ने हुन्छ। तपाईँले कुनै पनि काम गर्नको लागि तपाईँले रिस्की ल्याउनु पर्ने हुन्छ, रिस्की फ्याक्टर। तपाईँले आफ्नो जीवनमा कुनै पनि उद्योग धन्दा होस् अथवा कुनै व्यवसाय होस्, यदि हामीले तपाईँको काम गर्दै गर्दाखेरि रिस्क लिन सकेनौँ, रिस्क बेरिङ फ्याक्टर भन्छ, हामी रिस्क चाहिँ लिन सकेनौँ भने हामी जोखिम, पिच एन्ड टस भनेको जोखिम खेल, जोखिम खेल भनेको हामी सर्वस्व घुम्न पनि सक्छ, सर्वस्व आउन पनि सक्छ है त। तपाईँसँग यस्तो प्रकारको चाहिँ नि रिस्क बेरिङ फ्याक्टर भएन भने, जोखिम मोल्न सक्ने क्षमता भएन भने तपाईँ कहिले पनि महान व्यक्ति हुनुहुन्न। And lose and start again at your beginning है। जीवनमा तपाईँको हेर्नुहोस् न, थुप्रै हार हुनसक्छ, तर हार्नु है, हार्नु नै तपाईँको चाहिँ नि कस्तो हो भन्दा जितको चाहिँ तपाईँको स्टेप है। एकचोटि हार्यो, एकचोटि गल्ती भयो भन्दैमा तपाईँको जीवनको यात्रा चाहिँ रोकिँदैन। And the never pray a word about your loss. हेर्नुहोस् त, तपाईँले चाहिँ नि लस, मेरो क्षति भयो, मेरो हार भयो, यस्तो शब्द तपाईँले कहिले पनि तपाईँ ब्रेड है, श्वास नफेसी भने उच्चारण नगर्नुहोस्। म त खत्तम भएँ, म त सक्दैन, मेरो त है मेरो हार भयो, म त यो यसमा म सकिनँ, जीवनमा यस्तो खालको नल्याउनुहोस्। किनभने तपाईँ थोमस एल्भा एडिसन जो हामी अहिले संसारलाई चाहिँ तपाईँको सिम बनाए है, सिम बल्ब बनाएर त संसार झलमल भएको छ, उहाँले चाहिँ नि 999 पटक असफल हुनुभएको थियो अरे। 1000 चोटिमा बल्ल सिम बल्यो, अनि उहाँ चाहिँ थोमस एल्भा एडिसन तपाईँको चाहिँ संसारको चाहिँ वैज्ञानिकको साइन्टिस्टको रूपमा चाहिँ नाम कहलाउनु भयो। अब उहाँ त 999 पटक त फेलै भएको रहेछ नि त। भनेको त्यो फेल, त्यो असफल नै सफलताको प्रतीक हो। मान्छे काम गर्दै जानुपर्छ, गर्दै जाँदाखेरि सबै गरेका कामहरू सबै सफल हुन्छ भन्ने होइन, तर असफल भयो भन्दैमा हामी निराश हुनु हुँदैन है। तर त्यसबाट लर्निङ गरेर त्यसबाट सिकेर है हामीले तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ र सफलताको शिखरतिर है बढ्नुपर्छ। If you can force your heart है एन्ड नर्भ एन्ड साइनो, हेर्नुहोस् त, त्यो बेलामा तपाईँले जहिले पनि यदि आफू सफल व्यक्ति हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो आत्मालाई है एकदमै चाहिँ बलियो बनाउनुपर्छ। तपाईँसँग नर्भ भनेको साहस, तपाईँसँग प्रशस्त साहस हुनुपर्छ। एन्ड the साइनो भनेको क्षमता, तपाईँले आफ्नो क्षमतालाई बिल्डअप गर्नुपर्ने हुन्छ। तपाईँसँग प्रशस्त मात्रामा साहस हुनुपर्छ। To serve your turn long after they are gone, हेर्नुहोस् त, एन्ड सो सबै कुरा तपाईँ गुमिसक्यो, they are gone भनेको जानु भनेको तपाईँसँग भएका श्री सम्पत्तिहरू सबै चाहिँ तपाईँको गुम्न सक्छ है त। हामीले काम गर्ने क्रममा कहिलेकाहीँ यस्तो भइदिन्छ कि तपाईँको हामीसँग भएका सारा तपाईँको श्री सम्पत्तिदेखि लिएर सारा कुराहरू गुम्न सक्छ। And so hold on when there is nothing in you except will, हेर्नुहोस् है, इच्छा शक्ति, यो निकै महत्त्वपूर्ण कुरा। Which says them hold on. हेर्नुहोस् त, तपाईँले चाहिँ नि काम गर्ने क्रममा आफ्नो सारा सम्पत्ति, सारा परिवार है, सारा चाहिँ तपाईँले गुमाउन सक्नुहुन्छ। अब गाए जोखिम जस्तो यो कुरा म धेरै अहिले प्रसङ्ग ल्याउन हाम्रो अर्को पाठमा छ। तपाईँ डिज्नी है, डिज्नी ल्यान्डमा तपाईँको वाल्टर डिज्नीले व्यापार गर्ने क्रममा उनले हजारौँ पटक असफलता प्राप्त गरे। अन्तिममा उनले डिज्नी ल्यान्ड चाहिँ योजनामा चाहिँ उनी परियोजनामा उनी सफल भएर संसारमा तपाईँको डिज्नी ल्यान्ड है व्यापार चाहिँ तपाईँको फस्टाएर चाहिँ संसारको एउटा साम्राज्य है, आफ्नो व्यापारको साम्राज्य खडा गर्न सफल भए। उनी धेरैचोटि तपाईँको what to have in the morning and evening, साँझ के खाने बिहान के खाने भन्ने मान्छे, तर उनले सारा ठाउँ पटक पटक सारा चिजहरू गुमाए। तर गुमाउँदा गुमाउँदै पनि उनले चाहिँ एउटा कुरा मान्छेले हार खानु हुँदैन, त्यो के हो? विल, इच्छा शक्ति। तपाईँले काम गर्ने क्रममा सम्पूर्ण सारा गुमाउन सक्नुहुन्छ है त, तर तपाईँले नगुमाउने चिज भनेको के हो भन्दा विल, इच्छा शक्ति। जब मान्छेमा इच्छा शक्ति गुम्छ है, एभ्रिथिङ is gone, सब सम्पूर्ण कुरा ध्वस्त हुन्छ। मान्छेसँग म गर्न सक्छु, म गर्नुपर्छ भन्ने खालको जब इच्छा शक्ति भएन भने है, that person can do nothing, उसले केही पनि गर्न सक्दैन। गुमेका सम्पत्तिहरू है कमाउन सकिन्छ, तर मान्छेसँग सबैभन्दा के इच्छा शक्ति गुम्यो भने सम्पूर्ण तपाईँको चाहिँ के भन्छ है, जीवन र जगत नै उसले गुमाउनु पर्ने हुन्छ। त्यसैले यहाँ के भन्छ भने तपाईँ महान व्यक्ति बन्न चाहनुहुन्छ भने सम्पूर्ण कुराहरू गुम्लान काम गर्ने प्रसङ्गमा तपाईँले धैर्यता नगुमाउनुहोस्। तपाईँसँग गुमाउनै नहुने कुरा के हो भने विल, तपाईँको इच्छा शक्ति हो। इच्छा शक्ति जहिले पनि के हुनुपर्छ भन्दाखेरि दह्रो हुनुपर्छ, होल्ड अन। इच्छा शक्ति जहिले पनि है यसलाई चाहिँ जारी राख्नुपर्छ, केही न केही गर्नुपर्छ है। जब मान्छे लड्छ, लडेपछि उठ्ने प्रयास गर्नुपर्छ है त। त्यसैले मान्छेले नगुमाउने चिज भनेको के हो? विल, इच्छा शक्ति।
If you can talk with crowd, sand, keep your virtue. हेर्नुहोस् त, यदि तपाईँले आफ्नो सद्गुणलाई है, भर्चुलाई तपाईँले चाहिँ ठुलो भिडको, ठुलो मान्छेको है साथमा चाहिँ तपाईँले चाहिँ के भन्छ, आफ्नो भर्चुलाई कायम गर्न चाहनुहुन्छ भने if you can talk, तपाईँ सबै मान्छेहरूसँग आफ्ना विचारहरू जे छ, आफ्ना जे कन्सेप्ट छ, त्यो तपाईँको क्राउड स्यान्ड, स्यान्ड भनेको खासमा बालुवा, तर यहाँ चाहिँ समूह भन्ने अर्थमा तपाईँले ठुलो मान्छेहरूको बिचमा चाहिँ तपाईँ कुराकानी गर्नुपर्ने हुन्छ, तपाईँको आफ्नो विचारहरू चाहिँ राख्नुपर्ने हुन्छ। Or work with kings, not lose the common touch. अब कमन टच भने सामान्य मान्छे भन्ने अर्थ। तपाईँ चाहिँ राजासँग पनि साथ गर्न सक्नु पर्यो, ठुला ठुला नेताहरूसँग, व्यापारीसँग पनि साथ गर्न सक्नु पर्यो, इभन नर्मल एउटा भरियासँग पनि तपाईँ चाहिँ है साथ गर्न सक्नुपर्छ, फ्रेन्ड साथी बन्न सक्नुपर्छ। तपाईँ चाहिँ ठुलो मान्छे देख्दैमा तपाईँको चाहिँ शिर निहुर्याउने, अनि जुनियर मान्छे हो भन्दैमा तपाईँको के भन्छ खुट्टाले चाहिँ कुल्चने, यसो गर्ने तपाईँमा स्वभाव छ भने तपाईँ कहिले पनि तपाईँ महान मान्छे बन्न सक्नुहुन्न। तपाईँको नजरमा चाहे त्यो राजा हुन्, चाहे रोइटी हुन्, चाहे तपाईँ मालिक, चाहे नोकर हुन्, सबै मान्छे तपाईँको नजरमा चाहिँ बराबर हुनुपर्छ। यस्तो मान्छे मात्र संसारको महान मान्छे बन्छ। Neither foes nor loving friends can hurt you. हेर्नुहोस् त, यदि तपाईँले यसो गर्न सक्नुभयो भने, सबैलाई इक्वल बिहेभियर देखाउन सक्नुभयो भने है, न त तपाईँको चाहिँ के भन्छ शत्रुहरू, न त तपाईँका साथीहरूले तपाईँलाई हर्ट भनेको आघात पुर्याउनु, चोट पुर्याउन सक्छ। कसैले पनि तपाईँको चोट पुर्याउन सक्ने छैन। If all men count with you but none too much, you can feel the unforgiving minute है, भनेको अक्षम्य समय भन्नाले हेर्नुहोस् त, तपाईँ चाहिँ यदि सबै मान्छेहरूले तपाईँलाई काउन्ट गरून् अथवा तपाईँको नाम लिउन् होइन, तपाईँको चाहिँ चर्चा गरून् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले you can feel the unforgiving minute भनेको अक्षम्य समयलाई तपाईँले युटिलाइज गर्नुपर्छ, उपयोग गर्नुपर्छ। समय यति महत्त्वपूर्ण छ कि तपाईँले समयलाई खेर फाल्नुभयो भने तपाईँले जीवनमा कहिले पनि प्रगति गर्न सक्नुहुन्न। अङ्ग्रेजीमा उखान छ, time and tides waits for no one है, समय र छालले कसैलाई पनि पर्खिँदैन। भनेपछि समय यति महत्त्वपूर्ण छ कि तपाईँले यदि समाजका सबै मान्छेले तपाईँलाई काउन्ट गरून् भनेर गणना गरून्, तपाईँको प्रशंसा गरून्, विश्वले तपाईँको नाम लियोस् भन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के भने you are to understand the value of time. तपाईँले समयको महत्त्व बुझ्नुपर्ने हुन्छ। समयको महत्त्वलाई बुझेर समयलाई खेर नफालेर तपाईँले कन्टिन्युली आफ्ना व्यापार, व्यवसाय, क्रियाकलापलाई अगाडि बढाउनु भयो भने तपाईँले सर्टेनली है तपाईँले चाहिँ नि सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ एउटा महान मान्छे बन्न सक्नुहुन्छ। With 60 seconds worth of distance run. हेर्नु त, 60 सेकेन्डमा चाहिँ कति दूरी पार गर्न सकिन्छ त भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ एभ्री गाइजले है। जस्तो मैले भन्ने गर्छु, जस्तो हामीलाई भन्यो तिमीले 5 मिनटभित्रमा चाहिँ नि फल्ना ठाउँमा जाऊ भन्यो भने मान्छेको गति बढ्छ। तिमी फल्ना ठाउँमा मात्र जाऊ भन्दा कतिपय जान्छ, कतिपय जाँदैन, कतिपय 2 दिनपछि जान्छ है त। भनेपछि हेर्नुहोस् त, जहिले पनि के हुन्छ भने तपाईँको लक्ष्य के हो, त्यो लक्ष्यलाई मिट गर्नको लागि तपाईँले चाहिँ समयलाई असाध्यै ख्याल गर्नुपर्ने हुन्छ। Yours is the earth. यदि तपाईँहरूले यो गर्न सक्नुभयो भने पृथ्वी तपाईँकै हो, यो संसार तपाईँकै हो। And everything isn't in it है। प्रत्येक कुराहरू तपाईँको यो संसारमा छन् है, संसारमा छन्, यो सारा संसार तपाईँको हो। And which is more you will be a man my son है। उसले अन्तिममा के भन्छ भने कि वास्तवमा तिमीले यसो गर्न सक्यौ भने होइन, मैले जे जे कुराहरू वर्णन गरेँ, तिमीले धैर्यता होइन, तिम्रो साहस, इच्छा शक्ति होइन, सदाबहार, सबैसँग इक्वल व्यवहार होइन, अनि यो कुरा चाहिँ गर्न सक्यो, डिटर्मिनेसन है, कटिबद्धता, यदि यो कुरा तिमीमा भयो भने यो पृथ्वी तिम्रै हो, यो संसार तिम्रै हो, संसारमा तिमीले राज गर्न सक्छौ है मेरो छोरा भन्छ। र हाम्रो चाहिँ के भन्छ कविता पनि सकिन्छ। भने हुन त उनले चाहिँ के भनेका छन् भने आफ्नो छोरालाई पाठ पढाएका छन्, तर आफ्नो छोरा भन्नाले यहाँ चाहिँ सम्पूर्ण है तपाईँ विद्यार्थी भाइ बहिनी भर्खरका टिनएजर है भाइ बहिनीहरूलाई तपाईँको चाहिँ भन्न खोजेको छ कि यदि तपाईँहरू पनि संसारमा यदि महान व्यक्ति हुन चाहनुहुन्छ भने है तपाईँसँग समर्पण हुनु पर्यो, तपाईँसँग चाहिँ इच्छा शक्ति हुनु पर्यो, तपाईँसँग धैर्यता हुनु पर्यो, तपाईँमा चाहिँ कन्टिन्युटी हुनु पर्यो है, तपाईँमा हम्बलनेस हुनु पर्यो। यिनी कुराहरू हुन जरुरी छ है त। यिनी कुराहरू भयो भने तपाईँ चाहिँ आफ्नो लक्ष्य चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्दछन् कवि रुडयार्ड किपलिङले। Thank you so much.
for watching my video. See you in next time. Bye everyone.